नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईलाई स्वागत छ। पछिल्लो पटक अहिले देशैभर चर्चाको विषय बनेको यो अन्तर्राष्ट्रिय रंगशालाको परिसरमा छु म। यो परिसरमा अहिले कुनै पनि खालका कामहरू भइरहेका छैनन्, सबै ठप्प छ, कामहरू रोकिएका छन्। हिजो मात्रै यहाँका राजनीतिक दलहरू, यहाँका सर्वपक्षीय, यहाँका स्थानीय समेतको सहभागितामा यो रोकिएको कामलाई पुनः सुचारू गर्नका लागि एक खालको ठुलो भिड अर्थात् भेला नै यो परिसरमा लागेको थियो र सबैले यो अन्तर्राष्ट्रिय रंगशालालाई निर्माण गर्नका लागि अर्थात् बनाउनका लागि सबैले सहयोग गर्ने प्रतिबद्धता समेत जनाए, तर त्यसको काम अझै अगाडि बढ्न सकेन। यहाँ निर्माणका कामहरू ठप्प भइरहेको परिवेशमा यहाँको चाहिँ वडा कार्यालयमा भने यहाँका स्थानीयहरूले धरना दिइरहेका छन्। उनीहरूले तीन बुँदे माग सहित आफ्नो धरना अर्थात् आन्दोलनको कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। उनीहरूको माग मध्ये सबैभन्दा पहिलो माग भनेको यो रंगशालाको चाहिँ मा बनाइएको जुन खालको तारबार थियो, यहाँ लगाइएको चाहिँ बार थियो, त्यो भत्काइएको आरोपमा पक्राउ परेका 18 जनालाई बिना शर्त रिहाई गर्नुपर्ने उनीहरूको पहिलो माग। त्यो सँगसँगै पक्राउ परेका व्यक्तिहरू सँगसँगै प्रहरीले नियन्त्रणमा लिएको डोजर लगायत अन्य चाहिँ उपकरणहरूलाई पनि फिर्ता गर्नुपर्ने र त्यसै गरी यो स्थानमा यो रंगशाला चाहिँ स्वतःस्फूर्त रूपमा बन्नै पर्ने लगायतका तीन बुँदे माग राखेका छन् र त्यो माग यदि आफूहरूको सम्बोधन भएन भने यो आन्दोलनलाई अझै थप किसिमको आन्दोलन अर्थात् चरणबद्ध रूपमा लैजाने समेत तयारी गरेका छन्। यसरी रंगशालाको विषयले अहिले निकै माहौल तताइरहेको छ। यो चितवनको रामपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला धुर्मुस सुन्तली फाउन्डेसनको नाम समेत अहिले निकै चर्चामा छ। खास के के भइरहेको छ, यहाँको निर्माणको काम कसरी ठप्प भयो र के भन्छन् धरनामा बसेका स्थानीयहरू, उनीहरूको भनाइसहितको प्रतिक्रिया राख्छौँ अबको क्रममा।
म नमस्कार, श्याम अधिकारी हो। म भरतपुर 16 21 सिमानामा बस्छु भने।
अहिले यो चाहिँ यहाँ धरना भइरहेको छ होइन, खास चाहिँ के के भइरहेछ अहिले पछिल्लो अपडेट?
अब मान्छेहरू जेलमा छन्। जेलमा भएका मान्छेहरूको परिवार एक किसिमको एकदमै त्रासमा छन्, रुवाबासी छ, गाउँ सबै शोकमा छ, गाउँभरिको मान्छे कोही पनि सुतेका छैनन्। तपाईँहरूले त दिउँसो आउनुहुन्छ, दिउँसो यहाँ घाममा बसेको, दिनमा बसेको मात्रै देख्नुहुन्छ। रातभरि पनि हामी एक किसिमको धरनामै हुन्छौँ भनौँ न। आफ्नो गाउँमा हामी सबैजना यसरी नै जागै बसेको 4 रात भइसक्यो, यसरी नै बसेको। गाउँको चाहिँ निन्द्रै हराम भएको छ, एउटा गाउँ सिँगै शोकमा छ।
अब कहिलेसम्म यो धरना चल्छ?
अब आज प्ले कार्ड बोकेर यहाँ आउँदाखेरि त्यहाँ मेयर साहबले अब त्यहाँबाट भाषण गरेको मैले सुनेको थिएँ, यो प्ले कार्ड बोकेर केही हुन्न भन्नुभएको थियो। अब यसले चाहिँ के गराउन खोजेको त्यो चाहिँ म बुझ्दिनँ। उहाँले चाहिँ बन्दुक हान भनेको कि बम बोक भनेको कि केही हुँदैन तिमीहरू केही पनि सुन्दैन भनेको कि, अब यसको बारेमा चाहिँ अब छलफल गर्नु पर्ला, केही पनि हुँदैन तिमीहरूको भन्ने किसिमको कुरा गर्नुभयो। यो प्ले कार्ड बोकेर केही पनि हुँदैन भनेर मञ्चबाटै भन्नुभयो।
म शिशिर सापकोटा, स्थानीय पनि हो र अलिअलि मिडियामा पनि कार्यरत छु।
जस्तो तपाईँहरू निरन्तर रूपमा यहाँको स्थानीयहरूको साथ लिएर यसरी धरनामा बसिरहनु भएको छ, केही भएको छ प्रयास तपाईँहरूको चाहिँ मागलाई सम्बोधन गराउने?
अहिलेसम्म त त्यस्तो केही भएको देखिन्न। हामीले पहल गर्छौँ भनेर वडा सदस्यज्यूहरूले सामान्य कति बेला बोल्नुहुन्छ, कति बेला अलिकति कडा भई हुन लागि भने फेरि गर्दैन पनि भन्नुहुन्छ। त्यस्तै अन्यलमा राख्नु भएको छ यो विषयमा त। अलिकति पृष्ठभूमिमा जानुपर्छ। धरना चाहिँ आजदेखि मात्रै सुरु भएको छ। हामीले धेरै ठुलो चोट बेहोर्न परेपछि सुरु भएको हो र सुरुदेखि नै म यसको सूक्ष्म अध्ययन गरिरहेको थिएँ। घटनामा पनि लगभग अलि बढी हिंसात्मक गतिविधि नहोस् भनेर म पनि सँगसँगै थिएँ। त्यति बेला धुर्मुस सुन्तली फाउन्डेसनले यसमा कुनै किसिमको इन्ट्रेस्ट नराखेर यो विवादमा नफसे हुन्थ्यो भन्ने, यो विवादमा नपरे हुन्थ्यो, आधिकारिक निकायले निर्णय गरेर बाटो तय गरे राम्रो हुन्थ्यो भनेर इच्छा गरेर धेरै पटक यसमा तपाईँहरूले इन्ट्रेस्ट नराख्नुहोस्, हामीले पहल गर्छौँ, आधिकारिक निकायलाई चाहिँ एक खालको जिम्मेवारी भएपछि अनि गर्नुहोला, अरू काम गर्दै जानुहोस् भन्ने कुराहरू चाहिँ भइरहेका थिए।
त्यसै क्रममा चाहिँ एक दिन अचानक साँझ पख उहाँहरूले 8-10वटा टिनका बारहरू लगाउनु भयो। नगरपालिकाको पत्र आएको थियो चेकबार गर्नु भन्ने, तर कहाँबाट गर्नु भन्ने थिएन। अलिकति ठाउँ छोडेका थियौँ छौँ भन्नुभएको थियो, त्यहीँ छोडेको जति ठाउँबाट लगाइदिएको भए पनि यस्तो हुन्थेन होला। तर उहाँहरूले त्यतै जान खोज्नुभयो। त्यो किन खोज्नुभयो हामीलाई अलिकति संशयको विषय भइरहेछ। अहिले अलिकति कुरा के आएका छन् भने सुनिँदै थियो पैसा उठ्न गाह्रो भइरहेछ, पैसा उठ्न गाह्रो भइरहेछ भन्ने सुनिँदै थियो। त्यसै बिचमा अनेक तरिकाले त्यो गाह्रोलाई यो टेन्सन बेहोरी राख्नभन्दा कसरी यहाँबाट चाहिँ त्यो टेन्सनबाट मुक्त हुने त भन्दा यो एउटा माध्यम बन्ने, एउटा मोहरा, कसैलाई मोहरा बनाएर यहाँको स्थानीयलाई मोहरा बनाएर जान सजिलो हुन्छ कि भनेर अलि बढी हौवा पिटियो, त्यस्तो किसिमको माहौल सिर्जना गरियो जस्तो चाहिँ मैले सूक्ष्म विश्लेषण गर्दाखेरि त्यस्तो अवस्था पाएको छु।
जस्तो भनेपछि धुर्मुस सुन्तलीलाई चाहिँ पर्याप्त सहयोग भएन, अब उनीहरू यहाँको लागि भाग्नलाई एउटा चाहिँ माध्यम चाहिएको थियो, यो चाहिँ स्थानीयहरूलाई आरोप लगाएर बन्सिन खोज्या भन्ने तपाईँको आशय।
त्यो कुराहरू आएका थिए, एकदम गाह्रो भइरहेछ भन्ने कुरा आएका थिए। यो पनि ठिक्क यही बेलामा चानस परेको हो कि अहिले त्यता पनि कुरो चाहिँ सोच्नुपर्ने भएको छ। ठ्याक्कै ग्यारेन्टी चाहिँ नगरौँ त्यही नै कुरा हो भनेर, तर अन्धोभक्त भएर त्यो चाहिँ हुँदै होइन पनि भन्ने अवस्था छैन र हो नै भनेर दाबी पनि नगरौँ। तर अहिले अब उहाँहरू भाग्नुभयो भने हामीले भाग्न दिने पक्षमा छैनौँ। यद्यपि रङ्गशाला बन्नुपर्छ, यस्तो राम्रो हाम्रो इज्जत भइरहेको थियो रङ्गशाला बन्ने, हामीले रङ्गशाला चोक भन्न पाउने हाम्रै ठाउँमा बडो खुसी थियौँ। हामी नै हौँ फुलमाला लाउने, टिन ढल्ला उठाउन जाने, पहिला पहिला हावाहुरीले ढाल्दाखेरि उठाउन जाने पनि हामी नै हौँ, यहीँका स्थानीय नै हौँ। र मैले वास्तवमा अहिले कसैको पीडित पक्ष भएर पनि बोलिरहेको छैन।
पहिला परिचयबाटै जाउँ सर,
हजुर, मेरो नाम रामचन्द्र बस्ताकोटी, भरतपुर 16, जुन अहिले क्रिकेट रङ्गशालाको 15मा बन्दैछ भने म 16मा हो। म प्रकृति टोलको चाहिँ एउटा बासिन्दा।
के छ अहिले, के भइरहेछ खास यहाँ चाहिँ?
अहिले त हाम्रो धरना दिने कार्यक्रम भइरहेछ, देख्नुभयो होला नि।
माग चाहिँ के हो तपाईँहरूको?
हाम्रो 18 जना बन्दीको बिना शर्त रिहा, अनि त्यसपछि हामीलाई बाटोको सुनिश्चितता, अनि त्यसपछि चाहिँ रङ्गशाला बन्नै पर्छ, बन्नै पर्छ।
उहुँ, उहुँ,
त्यो हाम्रो कारणले गर्दा छोडेको हो भन्न चाहिँ पाइँदैन।
उहुँ।
जस्तो एक खालको चाहिँ बाहिर मेसेज के छ भने त्यहाँका स्थानीयहरू नै रङ्गशालाका विरोधी हुन्, रङ्गशाला निर्माणको चाहिँ उनीहरूले गर्दाखेरि एक खालको चाहिँ रङ्गशाला नबन्ने भयो, तपाईँहरू चाहिँ चरम विरोधी हुनुहुन्छ भन्ने खालका चाहिँ मेसेज बाहिर गइरहेछ।
यो यहाँहरूले अथवा कसै कुनै अनुसन्धानकर्ताहरूले जुन यहाँ उपस्थित भएका आज 165 जनाको उपस्थिति यहाँ छ हाम्रो माइनेटमै भने त्यो मध्ये एकजना पनि अनुसन्धानबाट रङ्गशालाको विरोधी पाउनुभयो भनेदेखि हामी त्यो सबैको सजाय हामी भोग्न तयार छौँ। रङ्गशाला विरोधी कोही छैन यहाँ। हामीलाई चाहिँ एउटा माध्यम बनाइयो, बाटोको कारणले गर्दा माध्यम चाहिँ बनाइयो। यो हाम्रो यिनीहरूको कारणले कतै रङ्गशाला रोकेर कतै भाग्ने हो भने हामीलाई चिन्ता लाग्न थाल्यो। अब त हामीले चाहिँ रङ्गशाला बनाउन आएकोले बनाउनै पर्छ भन्ने अवस्था हामीले चाहिँ भन्ने अवस्था आयो। अब
बनाउने अवस्था अलिक भएन भन्ने खालको जस्तो पनि आइरहेछ नि अहिले।
त्यही त हाम्रोमा कारण त होइन नि त त्यो।
होइन, जस्तै
स्थानीयले असहयोग गरे भन्ने।
हजुर,
बाटो गराउने क्रममा चाहिँ जुन वाल लगाएको नि भत्काइयो भन्ने खालको
होइन, बाटो त चाहियो नि त। त्यो जनतालाई सबैलाई पछाडि हालेर अथवा चाहिँ भोलि गएर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बाटो चाहिन्छ भनेर चाहिँ 31 मिटर गर्दाखेरि त्यहाँ भएकालाई चाहिँ विस्थापित गराएर अथवा गरेर चाहिँ त्यो रङ्गशाला बनाएर त तिनीहरूलाई पनि औचित्य त भएन नि त।
अलिक सहमतिमा चाहिँ छलफल गरेर पनि बनाउन सकिन्थ्यो नि है भत्काउनुभन्दा।
सहमति धेरैपटक भइसक्यो। यहाँले नगरपालिकासँग वडा कार्यालयसँग पनि बुझ्नु सक्नुहुन्छ। महानगरपालिकाले के के भन्ने सुनिएको छ, वडा प्रतिनिधिसँग भनेर सोध्नु होला कतिपटक भइसकेको छ, के भइसकेको छ भन्ने कुराहरू। र 3-4 महिना अगाडिदेखि नै तिनतिरको बार भइसकेको, त्यो बार मात्रै बाँकी थियो। किन त्यति बाँकी रह्यो त्यो कुरा यहाँहरूले पनि खोज्नु होला। त्यो भनेको चाहिँ नि बाटोको काम नभएसम्म अहिले नबनाऊँ है भनेर हामीले रोकेकै थियो। रोकिराखेको अवस्था त्यही अवस्थामै त्यो बनाउन थालेपछि ल है अब त हामी थुन्ने हो है, अब बर्बाद भयो है, हाम्रो बाटोको चाहिँ रेखाङ्कन अब आजै गर्नुपर्छ भनेर हामीले चाहिँ वास्तवमा भन्ने हो भने तारको पिल्लर जुन रामपुर क्याम्पस र हाम्रो चाहिँ गाउँको जुन छ बोर्डर छ त्यसको तारको पिल्लर भत्काउन गएको हामी।
ए
र त्यो त्यही बिच बादमा 8-10वटा कतिवटा टिन ठडाइएको थियो, त्यो पनि अघिल्लो दिन रातारात ठडाइएको थियो। हो, त्यो क्रममा त्यो टिन पनि कुचेको हो। यहाँहरूले गएर अनुसन्धान गर्नुहोस्, हेर्नु, जेसुकै गर्नुहोस्, यथार्थ कुरो त्यही हो। त्यसैलाई नै रङ्गशाला भत्काइयो र के के पर्खाल बनाइयो भनेर नै अतिरञ्जित गरेर रङ्गशाला नबनाउने चाहिँ नि खेल हुन्छ भनेदेखि हामीले त के भन्ने त।
दर्शकहरू, यसरी तीव्र आन्दोलन र तीव्र समस्याका बीच यो निर्माणाधीन अवस्थामा रहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशाला अहिले एक खालको अन्यलतामा छ। अब फेरि पनि यो सुचारू हुन्छ या हुँदैन, यदि काम फेरि पनि सुचारू भइहाल्यो भने कहिलेबाट सुचारू हुन्छ, यो कसैसँग पनि अहिले तत्काल जवाफ माग्न सक्ने अर्थात् जवाफ, चित्तबुद्ध जवाफ पाउन सक्ने आधार प्राप्त गर्न निकै मुस्किल छ। र पनि यहाँका स्थानीयहरू जसरी आन्दोलन गरिरहेका छन्, जसरी पक्राउ परेकाहरूलाई रिहाईको माग गरिरहेका छन्, त्यसरी नै उनीहरूले स्वतःस्फूर्त रूपमा यो चाहिँ बन्दै गरेको यो निर्माणाधीन अवस्थामा रहेको रङ्गशाला कुनै पनि हालतमा बन्नुपर्छ भन्ने खालका मागले पनि एक खालको उत्साह अर्थात् एक खालको ऊर्जा दिँदछ। र यो कुनै पनि हालतमा निकै समयपछि बन्न लागेको यो अन्तर्राष्ट्रिय रङ्गशाला बन्नै पर्छ। सबै नेपालीहरूले यसमा चाहिँ ऐक्यबद्धता जनाउन आवश्यक छ। देश विदेशमा रहनुहुने तपाईँ सबैको सद्भाव, तपाईँ सबैको सहयोगले यो निर्माण हुन सम्भव छ। समृद्धि हाम्रै पालामा भन्ने एक खालको सरकारको नारा पनि छ। त्यही नारा अनुसार समृद्धि हाम्रै पालामा ल्याउने सबैले प्रण गरौँ र अहिले देखिएका ससाना समस्याहरू सहमति, वार्ता र छलफलको मार्फत यसलाई टुङ्ग्याउनेतर्फ लागौँ र यो सफल र पूर्ण रूपमा सफल बनाउनका लागि हामी सबै लागि परौँ। र यति आजलाई यो कार्यक्रम। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।